कुखुरा पालन किसान साथीहरूको के सोच छ भनेपछि गर्मी लाग्यो अब चल्लालाई तातो दिनु पर्दैन, यत्तिकै राखिदिँदा पनि हुन्छ भन्ने सोच छ, जसले गर्दा चाहिँ उहाँले चल्लालाई चाहिने तापक्रम तातो नदिएको कारण चाहिँ चल्लाहरू सानोमा नै रोगी हुने, चल्लाहरू मर्ने धेरै देखिएको छ। त्यही भएर तपाईँहरूलाई पनि यसबारे जानकारी हुनु एकदमै जरुरी छ कि चल्लालाई एक्चुअल टेम्परेचर चाहिँ कति चाहिन्छ भनेर हामीलाई थाहा हुनु एकदमै जरुरी छ। हामीलाई के लाग्छ कि गर्मी छ, गर्मी छ भनेपछि किन तातो दिनु पर्यो भन्ने छ क्या, तर चल्लालाई धेरै तातो बढी ओभर भने तपाईँको 40 डिग्रीको माथि पनि पुऱ्याउनु भएन र धेरै तल चिसो टेम्परेचरमा पनि राख्नु भएन। त्यही भएर हामीलाई जानकारी हुनु एकदमै जरुरी छ कि पहिलो एक दिनै चल्लालाई चाहिँ हामीले कति डिग्री सेल्सियस तापक्रममा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो कि अहिले हेर्ने भने गर्मी सुरु भइरहेको छ, अहिले त्यस्तो बढी गर्मी पनि छैन र नर्मल छ। अहिले तपाईँको हेर्ने भने ठिक ठिक छ, दिउँसोको बेलामा हल्का गर्मी फिल भइरहेको छ भनेपछि तपाईँको रातिको बेलामा चिसो नै छ। अहिले यहाँको यो पसलभित्रको टेम्परेचर चाहिँ अहिले दिउँसोको बेलामा अहिले 3 बजेको बेला छ र अहिले यहाँको टेम्परेचर छ 25 डिग्री सेल्सियस। र यो 25 डिग्री सेल्सियस हुँदा अब गर्मी छ भनेर मैले चल्लालाई यत्तिकै छोडिदिएँ भने त त्यो चल्ला त रोगी भएर नै मर्छ। किनभने एक दिनै चल्लालाई पहिलो दिन तिनीहरूलाई 35 डिग्री सेल्सियस तातो चाहिन्छ, जबकि अहिले थर्मोमिटरमा 25 डिग्री सेल्सियस छ भनेपछि 10 डिग्री सेल्सियस त तातो कम रहेछ। अब यही तुलनामा हामीले राति हेर्ने भने त यो त 15 डिग्री सेल्सियसमा आइदिन्छ टेम्परेचर, जबकि चाहिन्थ्यो 35 डिग्री सेल्सियस, 20 डिग्री सेल्सियस लगभग कम तापक्रम हामीले दिएका हुन्छौँ। हो, यही कारण हो कि हामीले चल्लालाई हुर्काउनको लागि चाहिने टेम्परेचर कति हो भनेर हामीलाई जानकारी हुँदैन, जसले गर्दा हामीले सही तापक्रम चाहिँ तिनीहरूलाई पुगाउँदैनौँ, जसले गर्दा चल्लाहरू रोगी हुने, रोग धेरै लाग्ने, चल्लाहरू सानोमा मर्ने, चल्लाहरूको वृद्धि विकास नहुने कारण त्यही नै हो। त्यही भएर हामीले पहिलो दिनको चल्ला हाल्नु अघि हामीले खोरभित्र चल्ला राख्ने ठाउँमा 35 डिग्री सेल्सियस तातो बनाऊँ। त्यसपछि हप्ता दिनभित्र एक एक गरेर तपाईँले 5 डिग्री घटाउन सक्नुहुन्छ। एक हप्ता 8 दिन पुगिसकेको चल्लालाई तपाईँले 30 डिग्री राख्नुहोला। त्यसपछि तपाईँको चल्लाहरू दोस्रो हप्तामा तपाईँले 26-27 राख्न सक्नुहुन्छ, तपाईँले तेस्रो हप्तामा 24-25 को हाराहारी गर्न सक्नुहुन्छ। त्यसै गरी नर्मल टेम्परेचर 21-22 को हाराहारी तपाईँले राख्नुभयो भने चाहिँ एकदमै राम्रो टेम्परेचर चाहिँ मानिन्छ। जबकि गर्मीमा त तपाईँको हेर्ने भने नर्मली हेर्ने भने रातिको बेलामा त 20 भन्दा काठमाडौँ जस्तो ठाउँमा त 20 भन्दा माथि नै रहन्छ भनिसकेपछि त्यसपछि चाहिँ हामीले ओपनली राख्दा हुन्छ। र हामीले मेन भनेको पहिलो हप्ता जुन चल्लालाई एक हप्ता चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिने टेम्परेचर चाहिँ मिलायौँ भने चल्लाहरू निरोगी भइकन उनीहरूको राम्रो वृद्धि विकास हुन्छ र हामीले व्यवसायमा पनि राम्रो हुन्छ। तपाईँहरूले थर्मोमिटर एउटा यस्तो राख्न सक्नुहुन्छ जहाँ तपाईँले तापक्रम बढी भयो भने घटाउन सक्नुहुन्छ, कम छ भने त्यसलाई बढाउन सक्नुहुन्छ। यदि तपाईँको टेम्परेचर 35-37 भन्दा माथि गइरहेको छ भने चाहिँ तपाईँले घटाइदिन सक्नुहुन्छ, यदि तपाईँको टेम्परेचर धेरै कम गइरहेको छ भने तपाईँले बढाउन सक्नुहुन्छ। र चल्ला हुर्काउनुको लागि तपाईँहरूले तापक्रम बढाउनुको लागि यस्तै पोल्ट्री बल्बहरू युज गर्न सक्नुहुन्छ। अहिले बजारमा एकदमै राम्रो र टिकाउ र तपाईँको धेरै चल्लालाई एउटै बल्बले हुर्काउने, अहिलेको समयमा यो बल्बले चाहिँ तपाईँको 100वटा चल्लालाई चाहिँ हुर्काउँछ। तपाईँले 200, 400, 500, 1000 जति पनि हालिरहनु भएको छ त्यही सङ्ख्या अनुसार तपाईँले एउटा बल्बले 100वटा चल्ला हुर्काउन सक्नुहुन्छ। यो बल्ब खास गरी पोल्ट्रीलाई नै डिजाइन गरिएको छ। यो इन्फ्रारेड बल्ब हो। यसबाट जुन इन्फ्रारेड निस्किन्छ यसले गर्दा ती चल्लाहरूलाई यो जुन यसरी हामीले राखिदियो भने भूमिमा भएका चल्लाहरूमा यसको रेडिएसनले गर्दा पनि, यसको रेले गर्दा पनि चल्लाहरूमा हिट जनरेट हुने गर्दछ। यसबाट निस्किएको तातो लगभग हामीले 2-2.5 फिटको हाइटमा राख्यौँ भने तल भएको चल्लाहरूलाई मजाले तातो पुगाउने गर्दछ। र यो तपाईँलाई लाग्ला कि यो धेरै समय नचल्ला, जुन पहिला नर्मल बल्ब हुन्थ्यो त्यो हल्का चिसो तातो हुने बित्तिकै पड्किन्थ्यो, फ्युज हुने गर्थ्यो। हो, यसमा चाहिँ त्यो समस्या आउँदैन। यो एकदमै लामो समय टिकाउ हुने, यसभित्र भएका फिलामेन्टहरू जुन फिलामेन्ट छ बल्ने फिलामेन्ट एकदमै बलियो हुन्छ, जसले गर्दा हल्का चिसो तातोले फ्युज नहुने, लामो समय टिकाउ हुने र एकदमै पोल्ट्रीको लागि एकदमै उपयोगी हुने। पोल्ट्री मात्र नभई हामीले गाई बाख्रा फार्ममा, बुङ्गुर फार्ममा जहाँ भर्खर पाठापाठी ब्याएका छन् उनीहरूलाई तपाईँको तापक्रम चाहिएको छ, तातो न्यानो बनाउनु पर्ने छ भने त्यसको लागि पनि हामीले युज गर्न सकिन्छ। खास गरी पोल्ट्रीलाई नै धेरै यसलाई पोल्ट्रीलाई नै भनेर डिजाइन गरिएको छ। चल्ला हुर्काउनुको लागि सबभन्दा ठुलो समस्या हो चल्ला हुर्काउनुको लागि। चल्ला राम्ररी हुर्क्यो भने पछि गएर पनि राम्रो हुन्छ। त्यही भएर हजुरलाई यस्तै पोल्ट्री बल्ब चल्ला हुर्काउनुको लागि पोल्ट्री बल्ब चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र कुखुरा पालन सम्बन्धी हजुरलाई जे पनि जानकारी चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले बुझेको, मैले जानेको जानकारी हजुरहरूलाई दिनेछु। तपाईँहरूलाई कुनै कुखुरा पालनमा केही समस्या आइरहेको छ, कुखुरा पालन सम्बन्धी केही जानकारी छैन, जसले गर्दा तपाईँले व्यवसाय राम्रो गर्न सकिरहनु भएको छैन भने हजुरले यसमा भएको नम्बरमा वाट्सएप छ, भाइबर छ, इमो छ, हजुरले त्यसमा मेसेज गरेर अथवा डाइरेक्ट कल गरेर पनि जानकारी लिन सक्नुहुन्छ। र साथै पोल्ट्री बल्बको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा दिनेछौँ। कम्तीमा तपाईँले 3वटा चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले डेलिभरी गरिदिन्छौँ। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।